ठुलो आन्द्रा चाहिँ फुटेको भएर, एपेन्डिक्स फुटेको भएर चाहिँ मलाई त्यो सहयोगको लागि कोही नभएको कारणले दाजु मेरो कोही छैन, मलाई सहयोग गरिदिनु। आमा पनि बुढाबुढी हुनुहुन्छ। अब केही अब उहाँहरूको त माथि त आशा नै छैन। उहाँहरूले मेरो अब
आदरणीय दर्शकबिनहरू, यतिखेर फ्रेममा दुईजना सरहरू हामीले देखिरहेका छौँ। उहाँहरूलाई धेरै ठुलो समस्या परेकोले हाम्रो नमस्कार अनलाइन टेलिभिजनको स्टुडियोमा आउनुभएको छ। उहाँहरूको समस्या के हो त, के समस्या लिएर आउनुभएको छ भन्ने विषयमा तपाईँलाई पुरै म जानकारी दिनेछु। अनलाइन हेर्दै गर्नुहोला हाम्रो नमस्कार अनलाइन टेलिभिजन। स्वागत छ सर हजुरहरूलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
नमस्कार हजुर, नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम।
यता हजुरको छोटो परिचय भनिदिनुहोस् न।
मेरो नाम चाहिँ गोपाल विश्वकर्मा हो, धरान 8 गुम्बा लाइन बस्छु। मेरो यहाँ चाहिँ मेरो नजिकको हितको साथी हुनुहुन्छ, उहाँको के कोही हुनुहुन्न घरमा, अनि उहाँ बिमारी हुनुहुन्छ। उहाँको त्यो एपेन्डिक्सको विषयको लिएर यहाँ हामी मिडिया मार्फत यहाँ हजुरबाट मार्फत आएको छु म।
यता सरको नाम पनि भनिदिनुहोस्।
उहाँले सरले दर्शाइदिनुहुन्छ।
विजय लामा हजुर सर। मेरो सर नमस्कार, मेरो नाम चाहिँ विजय लामा हो। मलाई चाहिँ अचानक यसरी मेरो ठुलो आन्द्रा चाहिँ फुटेको भएर मलाई चाहिँ यसरी उपचारको लागि समस्या परेर सरलाई मैले भनेको भएर।
ओके विजय सर, म तपाईँसँग केही कुराहरू सोध्नेछु। पहिले विजय सरलाई सोध्नुभन्दा अगाडि म तपाईँलाई सोध्न चाहन्छु गोपाल सर।
हजुर,
अनि हाम्रो विजय सरसँग चाहिँ कहिलेदेखि चिनजान हो तपाईँको?
हाम्रो चिनजान 8-10 वर्ष अगाडिदेखिको चिनजान भएको हो। हाम्रो पहिला सुरुमा उहाँ राम्रै हुनुहुँदाखेरि चाहिँ हामी सँगसँगै यसै जग्गाको विषयमा हिँडिन्थ्यो, अनि जग्गाको विषयमा हिँडेर उहाँको हाम्रो पुरानोदेखिको चिनजान भएको हो।
भन्छ 8-10 वर्ष अगाडि जग्गाको व्यापार गर्दाखेरि चिनजान भयो।
चिनजान भएको हजुर, हजुर ठिकै हुनुहुन्थ्यो त्यति बेला।
चिनजान भयो। त्यतिखेर विजय सर ठिकै हुनुहुन्थ्यो है?
हजुर,
अनि विजय सरको चाहिँ अब यता विजय सरसँग कुरा सोधौँ, हजुरको परिवारमा चाहिँ को को हुनुहुन्छ त विजय सर?
मेरो परिवारमा अहिले कोही छैन, म एक्लै छु सर। अब म एक्लै बसिरहेको छु। म अचानक यसरी बिरामी भएर समस्या भएपछि अनि गोपाल दाईलाई यस्तो
होइन, तपाईँको परिवारमा जस्तै हुन्छ नि अब बाउ आमा अथवा श्रीमती छोराछोरी कोही हुनुहुन्न?
कोही हुनु यहाँ कोही पनि छैन सर, म एक्लै हो।
हजुरले बिहा गर्नु भएन त?
हजुर, गरे पनि उहिले उहाँहरू उनीहरूलाई कसैलाई केही थाहा पनि छैन, कतै पनि छैन, कन्ट्याक्ट पनि छैन, कतै पनि।
अनि कति वर्ष अगाडि चाहिँ श्रीमतीसँग चाहिँ छुटकारा भयो?
15 वर्ष भयो सर, 15 वर्ष अगाडि।
15 वर्ष अगाडि। बच्चा चाहिँ कतिजना छ तपाईँको?
हजुर, दुईवटा, एउटा छोरा एउटा छोरी थियो, तर पनि कुनै उतै छ, आमासँगै छ, कतै मसँग कन्ट्याक्टै छैन सर।
दुईटा छोराछोरी चाहिँ कहाँ छन्? ए भनेपछि छोराछोरी छ तर आमासँगै छ।
उहाँहरूले हजुर आमासँगै छ।
15 वर्ष अगाडि बिछोड भएको।
हजुर, 15 वर्ष पछाडि।
ओहो, त्यसपछि अर्को दोस्रो बिहा गर्नु भएन तपाईँले?
अनि अहिले मलाई वास्ता पनि छैन, छैन सर, छैन।
अहिले धरानमा चाहिँ कति नम्बर वार्ड बस्नुहुन्छ तपाईँ?
हजुर, म अहिले 9मा बसेको छु सर।
धरान 9मा आफ्नै घर हो?
हजुर, होइन सर, होइन, म यस्तै भाडामा बसेको छु सर।
भाडामा बस्नुहुन्छ।
हजुर, भाडामा 9मा बस्छु, भाडामा बसेको।
मान्छे 15 वर्ष अगाडि नै श्रीमतीसँग छुटकारा भयो, छोटपत्र भयो होइन?
हजुर, हजुर सर, हजुर, मेरो उसमा कन्ट्याक्टै छैन सर, कुनै कन्ट्याक्ट छैन।
छोराछोरी पनि श्रीमतीसँगै छ। अहिले चाहिँ तपाईँको अहिले कन्ट्याक्ट छैन, तपाईँ अहिले भाडामा बसेर रेन्टमा बसिराख्नु भएको छ।
हजुर, हजुर सर।
ओहो, अनि यो बिरामी चाहिँ खास के बिरामी हो तपाईँको?
बिरामीको मेरो अचानक यो आन्द्रा फुट्यो सर, होइन, ठुलो आन्द्रा फुटेको भएर अनि ठुलो अपरेसन भयो। अपरेसन हुँदा पनि मेरो कुनै ऊ नभएर आर्थिक कमजोरी भएर अनि त्यत्तिकै यो औषधिको पैसा पनि त्यत्तिकै उसमा बाँकी नै छ सर, तिर्न सकिरहेको छैन। फेरि यो डबल अपरेसन गर्नुपर्ने भएर मलाई ठुलो समस्या परेर अनि यहाँ हाम्रो दाजु चिनेको भएर दाजुलाई भनेर अनि हजुरसँग यो कुरा राख्नलाई भनेर।
ठुलो आन्द्रामा समस्या भन्नुभएको?
हजुर, हजुर, ठुलो आन्द्रा यहाँ फुटेर सर, यसरी फुटेर ठुलो आन्द्रा यस्तो फुटेर यस्तो भएको सर, यस्तो ठुलो अपरेसन भएर, हजुर ठुलो अपरेसन भएर फेरि पनि अपरेसन गर्नुपर्ने भएको छ सर।
देखाइदिनुहोस् त। ए ओहो, यता हेर्नुहोस् त। ए
मेरो ठुलो आन्द्रा यस्तो फुटेको भएर सर मलाई मेरो कोही छैन, कोही नभएर मलाई समस्या परेर यहाँ गोपाल दाईलाई भनेको भएर हजुरसँग चिनजानी भएको कारणले यही मिडियामा आउनु परेको हजुर सर। अब मेरो ठुलो समस्या पर्यो, अब के गर्नु सर, मेरो कोही पनि छैन, मलाई सहयोग गर्ने कोही नभएको कारणले।
ठुलो आन्द्रा चाहिँ अब तपाईँ नरुनु, ठुलो आन्द्रा चाहिँ अचानक कस्तो फुटेको कि के भएको हजुर?
फुटेको सर, ठुलो आन्द्रा फुटेको, फुटेर इमर्जेन्सी।
त्यो चाहिँ के सुरुमा के भएको थियो लक्षण चाहिँ फुट्नुभन्दा अगाडि?
खास 2 महिना अगाडि चाहिँ त्यो ऊ भइरहेको थियो सर। 2 महिना अगाडि चाहिँ अब ढाड दुखिरहेको थियो, अनि त्यहाँबाट अनि उठ्न पनि अलिक गाह्रो गाह्रो हुन्थ्यो, सुतेर यस्तो उठ्नलाई गाह्रो गाह्रो हुन्थ्यो। अनि एक्कासी मलाई त्यस्तो भयो सर। अब जचाउन जाँदाखेरि चाहिँ खान्थेन सर म त्यति।
पहिला जाँड रक्सी अलिक बढी खानुहुन्थ्यो? जाँड रक्सी।
हजुर, त्यस्तो जाँड रक्सी पनि म त्यति खाने मान्छे होइन। अब गोपाल दाइलाई पनि थाहा भएको कुरा, मैले खाँदैन सर,
जाँदाखेरि त खानुहुन्न,
गोपाल सर, जाँड रक्सी खानुहुन्न त उहाँलाई?
खाँदैन।
खानुहुन्न उहाँ,
मैले यस्तो उहरू केही पनि खाँदैन सर। यस्तो भोलाहरू, चुरोटहरू, कुनै जाँड रक्सी त्यति खाँदैन, केही खाँदैन।
केही खानुहुन्न उहाँ।
मान्छे सुरुमा चाहिँ अचानक ढाड दुख्यो,
हजुर, ढाड दुखेको थियो। ढाड दुखेपछि एक्कासी अनि मेरो पेट अनि यस्तो नुहाउने बेलामा अनि यस्तो आवाज आएको, पच्याक्क गरेर करायो। कराएपछि हजुर करायो।
पेट अचानक।
कराएपछि अनि म अनि टोइलेटमा एकछिनमा अनि दुखेर फत्रक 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 भयो। फत्रक फत्रक भएपछि अनि हस्पिटलमा लग्यो। हस्पिटलमा लगेर अनि जचाउने बेलामा अनि ए अपरेसन गर्नुपर्छ भनेर भन्नुभयो। अनि त्यहाँ अपरेसन भयो। मेरो कोही पनि नभएर एकजना बहिनी थियो होइन, त्यो बहिनीले गर्दा नै उ भएको सर। मलाई बहिनीले सहयोग गरेर मद्दत गरेको, मेरो
एउटा बहिनीले मद्दत गरे
गोपाल सर के भएको त अलिकति तपाईँले अलिक ठुलो स्वरमा भनिदिनुहोस् त, अलिकति राम्रो आवाज आएको छैन।
कोही पनि।
उहाँको। अब कोही उहाँ हस्पिटलमा जाँदाखेरि अपरेसन गर्ने बेलामा हस्पिटल जाँदाखेरि कोही नआएर उहाँ एकजना कहाँको बहिनी पो हो उहाँको बहिनी
उहाँको सुरुबाट भनिदिनुहोस् त अलिकति, त्यो पेट सम्बन्धीबाट गोपाल सरले भनिदिनुहोस् त अलिकति।
भन्नुहोस् न, त्यो पहिलादेखिको भनिदिनुहोस् न गोपाललाई।
तपाईँले भनिदिनु अलिक ठुलो स्वरमा।
उहाँको।
के भएको थियो गोपाल सर उहाँको लालीवाली भनिदिनुहोस्।
अब उहाँ चाहिँ पहिला हामीसँग अब पहिला सुरुमा 8-10 वर्ष अगाडि चाहिँ जग्गा जमिनमा हिँड्नुहुन्थ्यो। अनि अब सँगै हिँडिन्थ्यो। अब उहाँ राम्रो मान्छे हो, जहाँ रक्सी पनि खानुहुन्न, गुर्खा सुर्खा केही खानुहुन्न उहाँनिर। अब उहाँको आफ्नो मान्छे पनि यहाँ छैन, पहाडमा अब 10-15 वर्ष अगाडि नै छुटेर उहाँ एक्लै आउनुभएको हो।
हजुर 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 हजुर।
उहाँको पहाडको उहाँको श्रीमतीले पनि उहाँलाई हेर्नुहुन्न, अनि छोराछोरीले पनि हेर्नुहुन्न। अनि दुःख पाएर अनि गोपाल दाजु मलाई यस्तो यस्तो भइरहेछ, के गरौँ दाजु भनेर भन्नुभयो। अनि जाउँ न त यहाँ मिडियामा जाउँ, उहाँ यसो मद्दत हुन्छ कि हेल्प हुन्छ कि भनेर हामी यहाँसम्म आएको हो। अनि हामीले यो कुरो हामी यहाँ दर्शाउँदैछौँ हजुरलाई।
मान्छे यता हस्पिटल पनि जानुभयो।
हजुर, हस्पिटलमा गएको एकजना बहिनी हुनुहुन्थ्यो, उहाँ 15 नम्बर वार्डको एकजना बहिनीले दबाई उहाँ अपरेसन गर्ने बेलामा पैसै नभएर उहाँले अलिकति हेल्प गरेर कति पैसा दिनुभएको नि,
1 लाख जति खर्च गरे बहिनी।
बहिनीले 1 लाख रुपियाँ खर्च।
बहिनी भन्नाले को हुनुहुन्छ? चिनेको कि नचिनेको?
एकजना चिनजानी, हामी चिनजानी, गोपाल दाई हामी चिनजानी बहिनी एकजनाले, एकजना बहिनीले नै सहयोग गरेको हो।
चिनजानी, हाम्रो चिनजानको बहिनी, चिनजाना बहिनीले
एकजना चिनजाने बहिनी होइन,
हजुर
चिनजान
उहाँले 1 लाख रुपियाँ सहयोग गर्नुभयो।
हजुर,
उहाँको नाम चाहिँ के हो?
सहयोग गर्नु।
रमिला थापा भन्ने।
रमिला थापा धरानकै हुनुहुन्छ?
रमिला थापा धरानकै।
हजुर, रमिला थापा। हजुर,
उहाँको फोटो त छैन होला।
फोटो छ?
फोटो छैन सर, छैन।
ठिक छ, उहाँलाई रमिला थापाजीलाई चाहिँ धेरै धेरै धन्यवाद दिनुपर्छ होइन त?
छैन होला। हजुर, धेरै धन्यवाद
हजुर हजुर हजुर
भनेपछि उहाँले यस्तो अप्ठ्यारोको
दिनुपर्छ, उहाँ
हजुर
बेला पनि 1 लाख रुपियाँ सहयोग गरिदिनु भयो होइन,
सहयोग गर्नुभयो
हजुर हजुर हजुर
एकदम तन मनबाट।
हो।
हजुर हजुर।
अनि हस्पिटल उहाँको दुईचोटि के के भयो भनिदिनु त, अपरेसन त्यो बारेमा पनि भनिदिनु त।
फेरि डबल अपरेसन गर्नुपर्ने भयो भन्नुहोस्।
हजुर गोपाल सर,
फेरि पनि अब अपरेसन गर्नुपर्ने, अब साथमा एक पैसा छैन। अब एकपल्ट त उहाँ बहिनीले हेल्प गर्नुभयो, अब हामीले अब डबल डबल पैसा माग्नु पनि अब हामीलाई अब
यो ट्रिटमेन्ट चाहिँ घोपाक्याममा गर्नुभयो?
गोपाल
ट्रिटमेन्ट घोपा क्याम्पमा गरेको।
घोपाक्याममा पहिलो ट्रिटमेन्ट गर्दा चाहिँ लगभग कति जति खर्च भयो गोपाल सर?
पहिला पनि पैसा बाँकी छ गोपाल,
हजुर,
कति जति खर्च भयो?
4 लाख
4 लाख त्यस्तै चान्चुन 4 लाख जस्तो खर्च भयो।
चान्चुन भयो, 4-5 लाख भयो सर।
अनि बिरामीको ट्रिटमेन्ट चाहिँ कसरी गरिराख्नुपर्छ गोपाल सर? उहाँले थापाजीले चाहिँ 1 लाख रुपियाँ खर्च गर्नुभयो, अरू चाहिँ 3 लाख चाहिँ कसरी ल्याउनु भयो?
अब अरू दबाई पनि यहाँ बाँकी नै पैसा छ, दबाईको पैसा लिएर आउनुहोस् भनेको चाहिँ हामीले कहीँबाट पैसा उपलब्ध हुने ठाउँ छैन।
दबाईको पैसा बाँकी नै तिरेकै छैन। ग्यालेक्सी मेडिकलको उसो तिरेकै छैन पैसा, वहीँ छ, तिरेकै छैन।
अब फेरि कहिले ट्रिटमेन्ट गर्नुपर्ने तपाईँको?
अब यो असौजमा गर्नुपर्ने छ।
असोजमा अपरेसन फेरि गर्नुपर्छ भन्छन्।
हजुर, असौज, हजुर, अपरेसन गर्नुपर्ने।
अपरेसन गर्नुपर्ने।
सुरु अपरेसन त सकेको नि होइन?
हजुर, ठुलो अपरेसन गर्न सक्यो सक्यो सर, फेरि डबल आएर फेरि डबल अपरेसन गर्नुपर्ने भएर त्यही समस्या भएर भन्नु।
होइन, पहिले सुरुको अपरेसन त सक्यो। सुरुमा चाहिँ के के ट्रिटमेन्ट गर्यो गोपाल सर
अब त्यति बेला चाहिँ म अलिक गइनँ, बाहिरै बसेको थिएँ, अब भित्र चाहिँ मैले हेरिनँ। म हस्पिटल चाहिँ बाहिरै बसिरहेको थिएँ, उहाँले भनिदिनुहुन्छ
भनिदिनुहोस् त, के के ट्रिटमेन्ट गर्नु सुरुमा चाहिँ?
अब त्यो ठुलो आन्द्रा फुटेको छु, ठुलो आन्द्रा फुटेको भएर अब यो त तुरुन्तै अपरेसन गर्नुपर्छ भन्नुभयो। मसँग पैसा पनि थिएन। अनि त्यो बहिनीले नै कलेक्सन गरेर कता कताबाट ल्याएर त्यो बहिनीले नै सहयोग गरेर अनि अपरेसन भयो। अनि अपरेसन अनि औषधिको अब 3-3.5 लाख औषधिको पर्यो। अनि भित्र गर्दाखेरि 4-5 लाख खर्च भयो। फेरि पनि अरू फेरि 4-5 लाख खर्च हुने भएको छ। मसँग एक पैसा पनि छैन सर। अब त्यही भएर अब
ओके,
कहीँबाट आउने
गोपाल।
अहिले चाहिँ कति नम्बरबाट बस्नुहुँदैछ?
उपाय छैन।
हजुर,
वडा नम्बर कतिमा बस्नुहुन्छ? कति नम्बरबाट?
अहिले हाल कतिमा बस्नु रहेछ?
अहिले त अब यस्तो 20मा बस्छु, 20 नम्बरमा रेलवेमा बसेको छु त्यहाँ।
अहिले 20 नम्बर वार्ड।
अब किनकि होइन मैले पैसा म ए 17 होला हजुर, 17 होला हजुर, 17 भाडामै हजुर, भाडामै।
रेलवे भनेको त धरान 17 हो। अहिले 17 बस्दै, भाडामा बस्दै हुनुहुन्छ।
अहिले 17मा बसिरहेको छु। अब 9
त्यहाँ वडाध्यक्षज्यूलाई भन्नु भएन कि यो समस्या?
होइन, यो घटना घटेको चाहिँ 9मा हुँदै घटना घटेको।
वार्ड
अनि त्यहाँ घरबेटीले अब यस्तो समस्या छ, बिरामी छ, बिरामीले अब कसरी तिर्न सक्छ, तपाईँ जानु घरतिर जानु भनेर अर्का घरबाट जाऊ भनेपछि जानुपर्ने होइन सर। अब के भन्नु र, घरवाला घरबेटीले
घर भन्नाले कुन ठाउँ? अनि घरपेटीले तपाईँको
निस्केर जाऊ भनौँ,
जानु।
निस्केर जाऊ भने तपाईँको धरान 17मा त भाडामा बसिराख्नु भएको छ अहिले होइन?
हजुर अहिले भयो हजुर।
तपाईँको ओरिजिनल घर चाहिँ कहाँ हो? तपाईँको जन्म
ओरिजिनल घर उता मकवानपुर हजुर, हेटौँडा मकवानपुर हजुर।
मकवानपुर हेटौँडा। हेटौँडामा चाहिँ को को हुनुहुन्छ तपाईँको?
बुवाहरू 80 81 वर्ष हुनुभएको छ।
हजुर,
आमा पनि बुढाबुढी हुनुहुन्छ। अब केही अब उहाँहरूको त माथि त आशा नै छैन। उहाँहरूले मेरो अब घर परिवारसँग कसैसँग हजुर हजुर कोहीसँग छैन, कोहीसँग कन्ट्याक्टमा छैन अहिले।
होइन, मकवानपुरमा चाहिँ बाउ आमा हुनुहुन्छ, अनि कन्ट्याक्टमा छ कि छैन तपाईँको? किन कन्ट्याक्ट नगर्नु भएको बाउ आमालाई?
कन्ट्याक्ट अब गर्दा पनि उहाँहरूले पनि वास्तै गर्नु भएन। 10-15 वर्ष म यतै बसेको भएर उहाँहरूले केही कुनै छैन मलाई चासो, कुनै उ छैन।
अनि बाउ आमालाई भेटौँ भेटौँ जस्तो लाग्दैन?
म जस्तो अब बाबुआमा फेरि यस्तो आफ्नै काठमाडौँतिरै भाइहरू छ होइन, भाइहरूसँगै अब बस्नुहुन्छ। अब मलाई के वास्तै गर्नुहुन्न उहाँहरूले पनि। म यहीँ बसिरहेको छु, एक्लै बसेर एक्लै खाँदै उहाँहरूसँग अब साथीभाइहरूसँगै चिनजान भयो। अनि यस्तो भएर हिँडेको छु सर।
अब तपाईँले भन्नुभयो 15 वर्ष अगाडि श्रीमतीसँग पनि छोटपत्र भयो होइन, अनि अहिले दोस्रो बिहा पनि गर्नुभएको छैन, अहिले यस्तो हालत भयो बिरामी भएर होइन?
हजुर हजुर सर। छैन सर, छैन छैन। हजुर हजुर, कोही छैन, म एक्लै छु सर।
अनि धरान 17मा वडाध्यक्षज्यूलाई भेट्नु भएन?
छैन सर, भर्खरै भर्खरै सरेको हो अहिले, अस्ति भर्खरै भर्खरै।
होइन, भर्खरै सरे पनि यस्तो हो नि त, वडाध्यक्ष भनेको जनप्रतिनिधि हो, अनि आफ्नो वार्डको समस्या त उहाँहरूले पनि साथ सहयोग गर्नुहुन्छ नि त।
हजुर हजुर हजुर। होइन,
वडाध्यक्षलाई भेटेर पनि आफ्नो समस्या राख्दा हुँदैन र?
मैले यो 9मा बस्दै यो घटना घटेको छ। 9मा बस्दै यो प्रस्ताव राख्दाखेरि उहाँहरूले चाहिँ त्यति चासो राख्नु भएन, राख्नु भएन।
धरान 9मा
अनि माथि त्यो हाम्रो हर्क साम्पाङ मेयर भेटेन, तर उहाँहरूले कुरा आफन्तले कुरा राख्दाखेरि उहाँको उतै रहेछ, उतै पठाइदिनु उहाँलाई, यहाँबाट हुँदैन भन्नु पऱ्यो।
मेयर हर्क साम्पाङज्यूलाई भेट्नुभयो तपाईँले?
त्यही भएर अनि गएन सर।
उतै भने मकवानपुरतिरै जानु।
अब हजुर हजुर सर, त्यस्तै त्यस्तै कुरा गर्नुभयो। अब सहयोग त हुनुपर्ने हो होइन, मान्छे जहाँको भए पनि जहाँको एउटै हो।
अनि एकचोटि नि यस्तो क्या, माथि धरान उपमहानगरपालिकामा आफन्तको त पठाउने होइन, टाइम मिलाएर हाम्रो यता गोपाल सर हुनुहुन्छ, उहाँसँग गएर मेयर हर्क साम्पाङज्यूलाई एकपल्ट भेट्नुहोस् होइन, भेटिसकेपछि मनको कुराहरू गर्नुहोस्, तपाईँको समस्या के छ त होइन, तपाईँको बिरामी के छ त, तपाईँले के चाहनुहुन्छ त भन्ने विषयमा मेयर हर्क साम्पाङज्यूलाई भेटेर भन्यो भने अवश्य केही न केही सहयोग गर्नुहुन्छ मेयर साहबले।
हजुर हजुर सर। हजुर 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 हजुर।
अब भोलि उपमहानगरपालिका होइन खुल्लै नै हुन्छन्, अनि माथि मेयर साहबलाई भेटेर अनि आफ्नो हुन्छ नि अब रोग बिरामीहरू आफ्नो समस्याहरू दर्शाउनु पर्यो,
हुन्छ, त्यही गर्नुपर्छ है गोपाल है। हजुर
समस्याहरू दर्शाउनु
हजुर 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 हजुर
किनभने नदर्शाइकन केही पनि हुँदैन होइन। होइन, जहाँ जहाँ समस्या छ त्यहाँ समाधान पनि छ नि त
पर्यो आफ्नो रोगको लागि त।
हजुर हजुर
होइन। अनि त्यसरी एकपल्ट मेयर हर्क साम्पाङज्यूलाई पनि भेट्दा अति उत्तम हुन्छ कि भन्ने प्रश्न है।
हजुर
हजुर, हो कि न गोपाल सर?
हजुर।
हजुर हजुर
अनि वडाध्यक्षज्यूलाई पनि भेट्नु, 17को वडाध्यक्षज्यूलाई पनि भेट्नुहोस् होइन, अनि अलिकति अब आफ्नो समस्याबारे भन्यो भने अध्यक्षहरूले पनि साथ सहयोग गर्न सक्नुहुन्छ है।
हजुर हजुर हजुर।
अब लगभग हामी कार्यक्रममा अन्तिम चरणमा आएको पनि सो जानकारी गराउन चाहन्छौँ। जाँदा जाँदै गोपाल सर के भन्न चाहनुहुन्छ देश विदेशको आम दर्शकवृन्दलाई?
अब म त के भन्न चाहन्छु भने मैले त यहाँ मेरो विजय भाइको लागि मैले टाढा नजिकबाट भेला भएर भए पनि विजय भाइको लागि चाहिँ मेरो हितको साथी मैले सहयोग गर्नु पाए मलाई धेरै राम्रो हुन्थ्यो र मिडियाहरू मार्फत पनि उहाँले यसो सहयोग गरिदिनु भएमा धेरै धेरै धन्यवाद दिने थिएँ भन्न चाहन्छु।
अनि जस्तै उहाँको नाम के भन्नुभयो?
उहाँको विजय लामा।
विजय लामा।
विजय लामा सरलाई सहयोग गर्नु परेको खण्डमा होइन, कोही कसैले देश विदेशबाट सहयोग गर्नु परेको खण्डमा उहाँलाई कसरी कन्ट्याक्ट गर्ने?
हजुर हजुर,
सम्पर्क नम्बर छ उहाँको?
छ उहाँको
विजय सरको आफ्नै छ नम्बर, मोबाइल नम्बर?
नम्बर छ सर।
नम्बर छ।
ल तपाईँको नम्बर विजय सर मुखबाट भनिदिनुहोस्।
मेरो नम्बर चाहिँ 98 43 43 74 85, अनि एनटिसीको हो। अनि एनसेलको चाहिँ 98 98 98 070, 98 070 अनि 15 674 चाहिँ एनसेलको नम्बर हो सर। यो मेरो यो नम्बरमा चाहिँ देश विदेशमा हेरिराख्नु भएको आम दर्शकहरू सबैले सहयोग गरिदिनु हुनुहुन्छ भनेर यो सहयोगको अपेक्षा लिँदछु हजुर।
नमस्कार, म विजय लामा। हजुर, मेरो दाजुभाइ दिदीबहिनी सबैलाई म अनुरोध गर्दछु, मेरो कोही नभएको कारणले मलाई सहयोगको लागि अपिल गर्दछु। मेरो चाहिँ घोपा क्याम्पमा चाहिँ उपचार फेरि डबल र उपचार डबल अपरेसन गर्नुपर्नेको भएर अनि मलाई 4-5 लाखदेखि 10 लाख लाग्ने भएर चाहिँ मैले सहयोगको लागि आमा बुवा दाजुभाइ दिदीबहिनी सबैलाई सहयोगको लागि अपेक्षा गर्दछु। हजुर, मेरो चाहिँ ठुलो आन्द्रा चाहिँ फुटेको भएर, एपेन्डिक्स फुटेको भएर चाहिँ मलाई त्यो सहयोगको लागि कोही नभएको कारणले दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई अनुरोध गर्दछु, सहयोग गरिदिनु भनेर अनुरोध गर्दछु।